ल साथीहरू, फेरि अर्को राइफलको बारेमा अलिकति यो गराइहाल्नु विचार भयो कि, तर यो चाहिँ AR-15 हो। यो चाहिँ AR-15 हो, तर यो रेगुलर हन्टिङको लागि चाहिँ यो पाउँदैन यहाँ ओहायोमा चाहिँ। यसले चाहिँ बोर हन्टिङ, बँदेलको हन्टिङ गर्न पाउँछ। अनि कायोटीको लागि पनि यो एलाउ छ AR-15। यसमा चाहिँ 30 राउन्ड म्यागजिन गोली जान्छ, 30 राउन्ड म्यागजिन हो यो। यो धेरै राम्रो गन हो, यो सेमी अटोमेटिक हो यो चाहिँ। यो अमेरिकामा यो गन धेरै चल्ती पनि छ, गोली पनि रहेछ यसमा त। ए म्यागजिन त
तपाईँको ओहायोमा हन्ट गर्न पाउँछ भन्नुभयो बँदेल कायरी, तर तपाईँको यहाँको हाम्रो स्टेट लले तपाईँलाई कतिवटासम्म यो गोली लगाएर बोकेर हिँड्न पाउनुहुन्छ जङ्गलमा यो?
होइन, कायोटीको लागि त जतिवटा लगायो भने केही हुँदैन। कायोटीको लागि त जति उयो गरेर लगायो भने के हुँदैन। अरू अरू हन्टिङको लागि चाहिँ अब मृग अरू अरू हन्टिङको लागि चाहिँ अरू राइफलमा चाहिँ 3वटा गोली मात्रै लोड गरेर हिँड्नु पाउँछ।
खासै मृग मार्न त यो हामीले बोकेर हिँड्न मिल्दैन,
यो त मृग मार्न पाउँदैन, यसले हन्टिङ गर्नु पाउँदैन। यसले चाहिँ मैले भने कायोटी र बँदेललाई चाहिँ यो एलाउ छ यहाँ। अनि घरमा राख्नु पनि राम्रो हुन्छ डिफेन्सको लागि,
सेल्फ डिफेन्सको लागि राम्रो हुन्छ।
राम्रो हुन्छ। सेमी अटोमेटिक हो, दामी छ यो, त्यति गरौँ पनि छैन, दामी छ नि, दामी। यो पनि एक्युरेसीमा चाहिँ एकदम राम्रो हुन्छ, एक्युरेसी हुन्छ यसको पनि एकदम राम्रो, मलाई मनपर्छ यो पनि AR-15 पनि दामी छ। अनि यसको यो पनि छ है, राखेर अड्याएर हान्ने पनि दामी छ नि।
स्ट्यान्ड पनि रहेछ,
यसको यो पनि स्लिङ पनि यो छड्के बोक्नुको लागि दामी छ, आर्मीको जस्तो। अर्को यसको अब आर्मीको जस्तो त्यो सानो यो लाउँदा पनि हुन्छ, रेड डटहरू, रेड डट पनि पाउँछ कि यसको, दामी पाउँछ।
त्यो लेजर
यो चाहिँ हन्टिङको लागि ठिकै छ, कायोटी सायोटी हान्नु पऱ्यो भने यसले राम्रो हुन्छ, एकदम एकदम राम्रो छ। अहिले त, पहिले अलिक सस्तो थियो पहिले किन्दाखेरि, अहिले त $1000भन्दा अलिक माथि नै पुगेको छ।
1800 1500सम्म पर्छ अहिले।
1200मा किनेको पहिले।
अहिले 1500 1800।
ए हो, भनेपछि त पर्छ होला 1500 जति पर्छ अहिले, पर्छ अहिले यसलाई। तर राम्रो पनि हुन्छ, यो राम्रो छ, धेरै मजाको गन छ नि यो राइफल छ नि। यसको यता सेफ्टी चाहिँ यता रहेछ है, दामी छ नि।
त्यो 62 63 सालको आन्दोलनमा माओवादीहरूले यस्तै बोकेर हिँड्थ्यो होला होइन?
कायोटीलाई ट्यौँ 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 पार्नुहुन्छ नि। त्यस्तो आन्दोलनतिर यस्तो पाउनु हो नि त अब।
होइन, 62 63 सालको आन्दोलनतिर माओवादीहरूले यसरी बोकेर हिँड्यो होला नि त यस्तो हतियारहरू
त्यस्तो AR-15 त पाउँदैन थियो उनीहरूले, पाएन, पाउँदैन,
बा होइन, उनीहरूले बोक्थ्यो कि भन्ने कुरो नि।
पाउँदैन त्यस्तो AR-15 त। ल यो राइफलको पनि अलिअलि मैले जानेसम्म मैले जानकारी गराएँ। अब यो पनि अब कतिजनालाई चाहिँ AR-15 यो पनि कुनै कुनै चाइनिज मेड चाहिँ अलिकति त्यति यो नहुँदो रहेछ कि, यो अरू अरू कन्ट्री मेड चाहिँ राम्रो हुन्छ यसको। दामी यसको समात्ने पनि पेस्टल ग्रिप दामी छ। ल आजलाई यति नै होला साथीहरू। ल AR-15 पनि देख्नुभयो।